सन्दर्भ सन्त सतसंग, प्यासको प्रत्युत्तर। नेपालमा अवस्थित अनेक प्रसिद्ध बुद्ध क्षेत्रमध्ये जनकपुर एक प्रख्यात क्षेत्र हो। कुनै समय यो मिथिला संस्कृतिको केन्द्र र मिथिला राज्यको राजधानी पनि थियो। रामायण कालमा स्वयं भगवान राम धनुष यज्ञमा आएका थिए। फलतः चार राजकुमारीहरूको विवाह दशरथका चार छोराहरूसँग भएको थियो। सिरध्वज जनक राजा भएको त्यस कालखण्डमा जनकपुरको प्रसिद्धिले शिखर छोएको थियो। त्यहाँ याज्ञवल्क्य, विश्वामित्र, वाल्मीकि, अष्टावक्र, लोमस इत्यादि ऋषिका आश्रमको उल्लेख भेटिन्छ। भनिन्छ त्यस समय मिथिलामा राजनर्तकी र नगरवधूहरूमध्ये केही ब्रह्मज्ञानीहरू पनि भेटिन्थे। श्रीमद् भागवत गीतामा मिथिलाकी एक नगरवधू पिङ्गलाको आत्मग्लानी र प्रार्थनाले भरिएको प्रसिद्ध श्लोक छ, जसमा ऊ भन्छे, यो विदेह नगरीमा म एक्लै यस्ती मूर्ख छु जो अविनाशी परमपुरुष परमात्मालाई छोडेर अनेक पुरुषको अभिलाषा गर्छु। पारिवारिक अनुष्ठानका सिलसिलामा जनकपुर गएका बेला मैले त्यहाँ एक अद्भुत सन्तको दर्शन पाएको थिएँ। त्यसबेला म त्रिचन्द्र कलेजमा बीएससीको विद्यार्थी थिएँ। त्यो बेलामा मैले आफ्ना गुरु ओशोलाई भेट्ने सौभाग्य पाएको थिइनँ, तर भारतका अनेक गुरुहरूको दर्शन र उनीहरूबाट दीक्षा लिइसकेको थिएँ। अनेक ढङ्गले साधना गर्ने प्रयास गरे पनि ध्यान जमिरहेको थिएन। मलाई एक मार्गदर्शकको खुब खाँचो थियो। म परमात्मालाई निरन्तर पुकार गर्थेँ, प्रभु मलाई साधनामा बाटो देखाउने पथ प्रदर्शक पठाइदेऊ। एक दिन बिहानै घरको प्रवेशद्वारमा एउटा गौर वर्णका जोगी भिक्षाका लागि केही नबोली खडा देखिए। बानी अनुसार म घरभित्र गई एउटा रुमालमा दक्षिणा स्वरूप अलिकति चामल लिएर आएँ र उनलाई त्यो चामल दिएँ। जोगी मौनी रहेछन्। उनले स्लेटमा सुन्दर अक्षरले शुद्ध हिन्दीमा लेखेर देखाए, मसँग अन्न राख्ने केही छैन, त्यसकारण पैसै पाए बेस हुन्थ्यो। त्यसबेला नेपालको तराईमा भारतीय सिक्काकै चलन थियो। मेरो खल्तीमा भएको 4 आनाको सिक्का मैले उनलाई दिएँ, जो उनले स्वीकार गरे। जोगीलाई दिन निकालेको सिधा फेरि घर भित्र्याउनु हुन्न भनी चामल राम्रोसँग रुमालमा बाँधेर लिएर जानुहोस्, काम आउँछ भन्दै उनलाई दिएँ। त्यो पनि उनले स्वीकार गरे। हामी बीच कुनै संवाद भएन। उनी फर्केर हिँड्न लागेका थिए, तर फनक्क मतिर फर्के र स्लेटमा सुन्दर अङ्ग्रेजीमा लेखेर देखाए, तिमी के साधना गर्छौ? जोगीले अनायास यति राम्रो अङ्ग्रेजी लेखेकोमा मलाई आश्चर्य भयो। अप्ठ्यारो लागेर मैले कुनै पनि साधना गर्दिन भनिदिएँ, तर उनले स्लेटमा पुनः लेखे, तिम्रो शरीरको तरङ्गले त तिमी साधनाको प्रयासमा छौ भनिरहेको छ। म अक्क न बक्क भएँ, साथै आश्चर्यचकित र लज्जित पनि। मैले आफ्नो समस्या भन्नै पर्यो। मेरो साधना ठिकसँग चलिरहेको छैन। अनेक ठाउँबाट नाना कुरा सिके पनि म कुनै मार्ग पक्रेर राम्रोसँग साधना गर्न पाइरहेको छैन। उनले फेरि स्लेटमा लेखे, मैले तिमीलाई केही मद्दत गर्न सक्छु भने मद्दत गर्न तयार छु। यो कुरा सुनेर मैले उनलाई सम्मानका साथ घरभित्र लगेँ, आरामले बसालेँ र विनम्रतापूर्वक आफ्ना जिज्ञासाहरू राख्न थालेँ, जसको उत्तर उनले बडो विशिष्ट बौद्धिकताले सुन्दर हिन्दी र अङ्ग्रेजीमा स्लेटमा लेखेर दिन थाले। केही बेरमा भोजनको समय भयो र मैले उनलाई भोजनका लागि के व्यवस्था गरौँ भनी सोधेँ। उनले माछा मासु बाहेक घरमा जे पाकेको छ त्यही ठिक छ भने। सँगै भोजन गर्ने चलन भएकाले सारा परिवार भान्सामा भेला भए। परिवारमा अरू सबै व्यक्ति राजनीति रुचिका भएकाले जोगीले पनि स्लेटमा लेखेर यसै चर्चामा सक्रिय भाग लिए। उनको राजनीति विषयको गहन ज्ञान देखेर हामी सबै छक्क पर्यौँ। भोजन पश्चात मैले उनलाई आफ्नो कोठामा लिएर गएपछि हाम्रो सत्सङ्ग अगाडि बढ्यो, जसमा उनले अरविन्दको पूर्ण योगदेखि लिएर स्वामी विवेकानन्दको कर्म र ज्ञान योग, रमण महर्षिको मौन सबैका बारेमा मलाई दुर्लभ कुराहरू बताए। यी जोगीको ज्ञानको अथाह गहिराई देखेर म झन आश्चर्यचकित हुँदै गएँ। कुरा गर्दै गर्दा कतिखेर अँध्यारो भयो पत्तै भएन। घरका मानिसहरू जोगीको पछाडि लाग्ने मेरो बानीदेखि त परिचित नै थिए, तर बिहानदेखि बेलुकासम्म जोगी सत्सङ्गले उनीहरू दिक्क भएछन्। यो अवस्था थाहा पाएर जोगीले आफै, तिमीलाई मेरो धेरै आशीर्वाद छ, अब म जान्छु भनी स्लेटमा लेखेर उनी हिँड्न लागे। दिनभरको उनको प्रेमपूर्ण सान्निध्यले म भित्र उनीप्रति श्रद्धा र भक्तिको उदय भइसकेको रहेछ। उनले जाने कुरा गर्नासाथ मेरो आँखा रसाए। उनले मेरो भाव बुझी, तिमी उदास नहौ, भोलि बिहान म फेरि आउँछु भनी हिँडे। उनको उपस्थितिले उनीप्रति अनायास उम्रेको प्रेमले वियोगको रूप लियो र त्यो रात काट्न मलाई गाह्रो भयो। बिहानी भयो, जोगी पनि आइपुगे। सामान्य जलपानपछि हामी सत्सङ्गमा बस्यौँ। मेरो मनमा उठेका अनेक आध्यात्मिक र साधना सम्बन्धी व्यावहारिक कठिनाइहरू उनका सामु मैले राखेँ। उनका उत्तरहरूले उनीप्रति मेरो श्रद्धा गहिरिँदै गयो। उनीसँग साधनाको अनुभव र त्यसबाट निश्रित ज्ञानको अथाह भण्डार थियो। उनका बारेमा मेरो प्रश्नको उत्तरमा उनले लेखे, सन्यास पूर्व उनी दक्षिण भारतमा कहीँ प्राध्यापन कार्य गर्थे र वैराग्य भाव जागेपछि सबै छाडी परिव्राजक सन्यासी भए। सुरुमा उनले 12 वर्षको मौनको संकल्प लिएका थिए। त्यो पूरा भएपछि पनि बोल्ने प्रवृत्ति भएन र कतै कतै स्लेटमै लेखेर कुरा गर्थे। यत्तिकैमा भोजनको समय भयो। परिवारका सबै सदस्यका बीच उनले जयप्रकाश, विनोबा, लोहियाको समाजवादबारे लेखेरै सुन्दर र संक्षिप्त विश्लेषण गरे। उनको ज्ञानदेखि सबै प्रभावित त थिए, तर उनीप्रति यत्रो लगाव परिवारलाई राम्रो लागिरहेको थिएन। म पनि उनकै पछि लागेर घर छोडेर हिँड्ने हुँ कि भन्ने कुराले उनीहरू पिरो लिइरहेका थिए र अति सशङ्कित थिए। मलाई उनले सानो मन्त्र र राजयोग साधनाको सुन्दर विधि दिए। मैले उनलाई मेरो गुरु बन्नुहोस् र मलाई दीक्षा दिनुहोस् भनी आग्रह गरेँ। उनले मेरो आग्रह अस्वीकार गर्दै भने, म तिम्रो गुरु होइन, उचित समय आएपछि तिमीले आफ्नो गुरु भेट्टाउँछौ। म त सिलिगुडीमा एक योग स्कुलको उद्घाटन कार्यक्रममा आएको थिएँ। त्यहाँ तिम्रो प्रयास, पुकार र प्रार्थना मैले सुने। तिमीलाई मद्दत गर्न मात्र त्यहाँबाट जनकपुर आएको हुँ। तिम्रो जिज्ञासा र अभिप्सादेखि म प्रसन्न छु। तिम्रो यही तिर्खाले उचित समयमा तिम्रो सद्गुरुसँग भेट गराइदिनेछ। त्यसको 3 वर्षपछि मैले ओशोको दर्शन पाएँ।